आज मैले गाभाको पात यसरी बनाएँ, यति मिठो भयो, यति मिठो भयो, बुढालाई एकदमै मन पर्यो। यति स्वादिलो, यति टेस्टी हुन्छ नि। गाभाको पातमा धेरै भाइटामिनहरू हुन्छ। अनि जब मैले गाभाको पात बनाउँछु तब सुक्खा नै हुन्छ, तर आज ग्रेभीवाला बनाउन मन लाग्थ्यो एकदमै मासुको स्टाइलमा। त फटाफट मैले गाभाको पातलाई काटेँ, थोरै आलु काटेँ, थोरै प्याज काटेँ अनि गेडागुडी पहिले भिजाएर राखेको थिएँ। त्यसपछि कुकरमा मैले बनाउन सोचेँ मासु जस्तै, त तातो तातो तेल हालेँ, तातो नै हुन्छ तेल, अनि तेलमा थोरै फुराइदिएँ खडा गरम मसाला, अनि मजाले प्याज आलुलाई भुटेँ, अनि गाभाको पात हालेँ, गेडागुडी हालेँ, सबै हालेर थोरै नुन हालिदिएँ, बेसार हालिदिएँ, राम्रोसँग गलिसकेपछि टमाटर हालेँ, अनि गरम मसाला धनियाँ जिरा पाउडर हालेँ, अनि बेसार हालेँ। सबै हालिसकेपछि थोरै पानी हालिदिएँ 1 कप जति, अनि मजाले यसलाई मिक्स गरेर अनि कुकरको लिड चाहिँ बन्द गरिदिएँ। अनि 3टा सिटी लगाइदिएँ। 3टा सिटीमा गेडागुडी, आलु, गाभाको पात सबै गलिहाल्यो। यति मिठो हुन्छ, यति हेल्दी हुन्छ। हजुरहरू पनि भातसँग बनाएर खानु, एकदमै टेस्टी हुन्छ।